अहिले नेपालका बहुसङ्ख्यक जनताको जीवनमा सोसल मिडिया अभिन्न अङ्ग जस्तो बनिसकेको छ। मान्छेले फेसबुक, टिकटक, युट्युब, ट्वीटर, इन्स्टाग्राम जस्ता कुनै न कुनै किसिमका सामाजिक सञ्जालहरू चलाइरहेकै हुन्छन्। तर त्यसरी चलाउँदै गर्दा मानौँ तपाईँले कहीँ कतै केही पोस्ट गर्नुभयो भने, कमेन्ट लेख्नुभयो भने अथवा सेयर रिपोस्ट गर्नुभयो भने मान्नुहोस् अब तपाईँ पनि 5 वर्षसम्म कैद, 15 लाख रुपियाँसम्म जरिमाना वा दुवै सजायको भागीदार बन्न सक्ने खतरा छ। त्यति मात्र होइन, ट्याग, ह्यासट्याग, मेन्सन गर्दा समेत तपाईँ जेल पर्न सक्नुहुन्छ। फेसबुक, टिकटक आदि मात्र होइन, यदि तपाईँले वाट्सएप, भाइबर, मेसेन्जर जस्ता माध्यमबाट कसैलाई सन्देश पठाउनु भयो भने पनि त्यो सन्देश समेत कारबाहीको विषय बन्न सक्छ। नमस्कार, म सुधीर शर्मा। म यो भिडियोमा सरकारले ल्याउन लागेको सामाजिक सञ्जाल ऐन 2081 का प्रावधानहरूका बारेमा चर्चा गर्दैछु। यसले कसरी सोसल मिडियालाई नियन्त्रण गर्ने नाममा आम नागरिकको मुख थुन्दैछ र अभिव्यक्ति स्वतन्त्रताको सार्वजनिक अधिकार, संवैधानिक अधिकार हनन गर्दैछ भन्ने बारेमा पनि बताउनेछु। सञ्चार मन्त्रालयले संसदमा दर्ता गराएको यो विधेयक पारित भयो भने कानुनमा परिणत हुनेछ अनि तपाईँ हामी सबैको निम्ति त्यो बाध्यकारी बन्नेछ, अथवा भनौँ कानुन बनाएरै हामी सबैको मुख त्यसपछि थुन्न खोजिनेछ। यस्तो कानुन बनाएर कस कसलाई कारबाहीको दायरामा समेट्न खोजिएको हो त्यो कुरा बुझ्नको निम्ति यो विधेयकको दफा 2 लाई हेरौँ। त्यसमा सोसल मिडिया के हो भन्ने बारे परिभाषा लेखिएको छ। सामाजिक सञ्जाल भन्नाले कम्प्युटर, कम्प्युटर नेटवर्क, इन्टरनेट लगायतका विद्युतीय प्रविधि र उपकरणको माध्यमबाट उपलब्ध गराएको सुविधा तथा प्रक्रिया बमोजिम कुनै व्यक्ति, समूह वा संस्थाबीच एक अर्कासँग अन्तर्क्रियात्मक सञ्चार गर्ने वा विषयवस्तु कन्टेन्ट प्रसारण गर्न सक्ने प्रणाली सम्झनुपर्छ। मैले अहिले पढेर जे सुनाएँ तपाईँले केही बुझ्नुभयो? अह, मैले त सुरुमा केही बुझेकै थिइनँ, किनभने यसको भाषा नै यति कन्फ्युजिङ किसिमले राखिएको छ कि तपाईँ हामीलाई ठ्याक्कै अर्थ लगाउन अलि गाह्रो पर्छ। यस्तै खालका अनेक जटिल र जे पनि अर्थ लगाउन सकिने किसिमका लाइनहरू यो विधेयकमा यत्र तत्र सर्वत्र छन्। यस्तो किन गरिएको हो भने यसरी अमूर्त र अस्पष्ट ढङ्गको कानुनी परिभाषा राख्यो भने जो कोहीलाई पनि कारबाहीको दायरामा तान्न सकिनेछ। जस्तो कि अब यसको दफा 18 लाई हेरौँ। त्यसमा लेखिएको छ, कसैले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रहित वा सङ्घीय इकाइ बीचको सुसम्बन्धमा प्रतिकूल असर हुने गरी वा वर्गीय, जातीय, धार्मिक, सांस्कृतिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा वा द्वेष उत्पन्न हुने कुनै काम गर्न वा गराउन वा विभिन्न जात, जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने विषय सामाजिक सञ्जालमा प्रचार गर्नु हुँदैन। खासमा यी यस्ता विषयहरू हुन् जसको अर्थ जसले जसरी पनि लगाउन सक्छ। तपाईँले सोसल मिडियामा लेखेको कमेन्ट वा पोस्टले यहाँ उल्लेख गरिएको स्वाभिमान, राष्ट्रहित अथवा सङ्घीय इकाइ बीचको सुसम्बन्धमा प्रतिकूल असर गर्यो भन्ने सरकारलाई लाग्यो भने उसले तत्कालै कारबाही पनि गर्न पाउँछ। यसैको आधारमा 5 वर्षसम्म कैद अथवा 5 लाख रुपियाँसम्म जरिमाना वा दुवै सजाय पनि हुन सक्छ। विधेयकमा यस्तो लेखिएको छ। त्यसैगरी विधेयकको दफा 19 मा साइबर बुलिङ भन्ने शीर्षकमा आफू खुसी अर्थ लगाउन सकिने गरी दण्ड सजायहरू तोकिएको छ। त्यसअनुसार तपाईँले कुनै राजनीतिक नेता वा सार्वजनिक व्यक्तित्वलाई लक्षित गरेर सोसल मिडियामा केही लेख्नुभयो, कुनै फोटो, भिडियो वा स्केच राख्नुभयो भने ती व्यक्ति विरुद्ध साइबर बुलिङ गरियो भनेर सिधै कारबाहीको डन्डा चलाउन सक्ने सुविधा यसले दिएको छ। त्यस्तो अवस्थामा तपाईँले 2 वर्ष कैद र 3 लाखसम्म जरिमाना तिर्नुपर्ने अवस्था आउन सक्छ। यदि यस्तो कानुन बन्ने हो भने त सरकार, मन्त्री, नेता, प्रहरी, प्रशासक लगायत राज्यको करबाट तलब खाने कुनै पनि सार्वजनिक ओहदावालको कसैले आलोचना गर्नै पाउँदैन। त्यसो गर्दा दण्ड सजाय भोग्नुपर्छ भनेर आम नागरिक आफै पनि सेल्फ सेन्सरसिपमा जानुपर्ने अवस्था समेत आउन सक्छ। अथवा यो कानुन उल्लङ्घन गरेको बहानामा सरकारले छानी छानी जो कोहीलाई जेल हाल्न सक्छ। यो विधेयकको अर्को एउटा प्रावधानलाई हेरौँ। यसको दफा 27 मा कुनै व्यक्तिले आफ्नो असली पहिचान नखुलाई सुडो नेममा आइडी खोलेर केही लेख्यो भन्यो भने त्यसबेला उसलाई सिधै 3 महिना थुन्न अथवा 50,000सम्म जरिवाना गराउन मिल्ने व्यवस्था गरिएको छ। हुनसक्छ कसैलाई आफ्नो पहिचान लुकाएरै लेख्न मन लाग्यो रे। आखिर साहित्य जगतमा हेर्ने हो भने पनि अनेक छदम नामबाट लेख्ने गरेको पाइन्छ। राजनीतिकै कुरा गर्दा पनि कतिपय नेताले आफ्नो वास्तविक नाम प्रयोग नगरी उपनाम नै राखेर प्रधानमन्त्रीको जिम्मेवारी समेत सम्हाल्न पाएको हामीले देखेकै छौँ। के साइबर संसारमा चाहिँ उपनाम राख्नै नपाइने? त्यसो गर्नासाथ त्यसलाई अपराध नै मान्ने? कहीँ यस्तो हुन्छ? यसबाहेक यो विधेयकमा साइबर स्टकिङ गर्ने, आइडी तथा इन्फर्मेसन ह्याक गर्ने, फिसिङ या इम्पोस्टर स्क्याम गर्ने, सेक्सटोर्सन या एक्सटोर्सन गर्ने र डिप फेक भिडियोहरू अपलोड गर्ने विरुद्ध 2 देखि 3 वर्षसम्म कैद र 15 लाखसम्म जरिवाना गराउन सकिने प्रावधान पनि राखिएको छ। हो, यस किसिमका गतिविधिलाई रोक्नुपर्ने खाँचो बुझ्न सकिन्छ। यद्यपि यस्ता क्रियाकलाप गर्ने विरुद्ध कारबाही चलाउन अहिले भएका कानुनहरू पनि पर्याप्त छन् भनेर विज्ञहरू बताउँछन्। यदि छुट्टै कानुन नै चाहिने हो भने पनि साइबर अपराधलाई आम नागरिकको सोसल मिडिया स्वतन्त्रतासँग जोड्न पाइँदैन। यी दुईटा कुरालाई एकै ठाउँमा मिसमास गरेर कानुन ल्याउनु खोज्नु भनेको त्यसको नियतमा कुनै खोट छ भन्ने नै अर्थ लाग्छ। कतिपयलाई लाग्न सक्छ यदि कसैले सोसल मिडियामा ट्रोल गर्यो भने या चरित्र हत्या गर्ने काम गरिरह्यो भने त्यसबेला चाहिँ के गर्ने त? त्यसका निम्ति अहिले दुईटा उपायहरू छन्। एउटा, यदि त्यस्तो काम कुनै सञ्चार माध्यमले गरेका हुन् भने त्यस विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिन पाइन्छ। व्यक्ति विरुद्ध हो भने सिधै अदालतमा मुद्दा हालेर कारबाही गराउन या क्षतिपूर्ति समेत तिराउन पाइने व्यवस्था छ। अहिले सरकारले यसरी न्यायालय मार्फत होइन, प्रेस काउन्सिल जस्तो सिद्धान्तत स्वायत्त मानिने संस्था मार्फत होइन, आफ्नै मातहतका कर्मचारीको नेतृत्वमा बनाइने सरकारी विभाग मार्फत कारबाहीको डन्डा चलाउन खोजेको छ। यसका निम्ति सूचना प्रविधि सम्बन्धी मामिला हेर्ने विभाग खडा गर्ने व्यवस्था प्रस्तावित विधेयकमा गरिएको छ। यो विभागमा 24 घण्टा उपलब्ध हुने एउटा ऱ्यापिड एक्सन टिम पनि बनाइने उल्लेख छ। यो यस्तो टिम हुनेछ जसले तपाईलाई सोसल मिडियामा केही लेखेको न्युमा राति सुतिरहेकै ठाउँबाट समेत पक्रेर लैजान सक्ने अधिकार राख्छ। सोसल मिडियाका कुनै पोस्टलाई सिधै हटाइदिन पनि सक्छ अनि तपाईँ विरुद्ध सरकारवादी हुने फौजदारी अभियोगमा मुद्दा चलाइदिन सक्छ। यो विधेयकबारे चर्चा चल्दा मैले मास मिडिया जगतमा केही गाईगुई पनि सुने, जस्तो कि यो कानुन हामी विरुद्ध ल्याइएको होइन, सोसल मिडिया विरुद्ध ल्याइएको हो, त्यसैले यसमा हामी धेरै बोलिरहनु हुँदैन। यो सुनेर मलाई कता कता हाँस पनि उठ्यो। अहिले नेपालमा मास मिडिया र सोसल मिडिया भन्ने नै छैन खासमा, किनभने यी दुईटा जगत बीचको लक्ष्मण रेखा मेटिँदै गएको छ। अब अखबारका पाना पल्टाएर वा अनलाइनको होम पेजमा खोजेर समाचार पढ्ने मान्छेहरू थोरै हुँदै गएका छन्। अधिकांशले मास मिडियाका समाचार पनि सोसल मिडिया स्क्रोल गरेरै हेर्ने गरेका छन्। कथम कदाचित सोसल मिडियालाई नियन्त्रण गर्ने सरकारी प्रयास सफल भयो भने यसको मारमा पुराना मिडियाहरू पनि स्वत पर्नेछन्। त्यसैले यो विधेयकबारे उनीहरू उदासीन भइरहनु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो। सरकारले यो विधेयक ल्याउँदाखेरि अन्तर्राष्ट्रिय उदाहरणका रूपमा भारत र बङ्गलादेशका कानुनलाई रेफरेन्सका रूपमा हेरेको उल्लेख गरेको छ। ती देशमा नागरिक अधिकारहरू हनन गर्ने यस्ता कानुन ल्याइयो भनेर संसारभरि नै चर्चा चलिरहँदा, विरोध भइरहँदा के अब हामी चाहिँ तिनै देशलाई कपी गरेर अगाडि बढ्न खोजेको हो? के नेपालमा पनि लोकतान्त्रिक व्यवस्थाभित्र अधिनायकवादी अभ्यास सुरु गर्न खोजिएको हो? नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता मुलुकका दुईटा ठुला दलहरू मिलेर एकसाथ शक्तिशाली सरकार बनाउँदा कतै जनताको अधिकारमाथि अंकुश लाग्छ कि भनेर सुरुमै आशंका प्रकट भएको थियो। तर यो सरकारले टिकटकमाथिको प्रतिबन्ध हटाएर त्यस किसिमको आशंकालाई एक हदसम्म चिरेको थियो, एउटा सकारात्मक सन्देश पनि दिएको थियो। तर अहिले आएर कानुन नै ल्याएर सरकारले सबै सामाजिक सञ्जालहरूलाई नियन्त्रणमा लिने र आम नागरिकको अधिकार खोस्ने जुन मनसाय दर्शाएको छ त्यो भने सरासर उल्टो बाटोतर्फको यात्रा हो।
सत्ताको मुख्य साझेदार भएकाले नेपाली काङ्ग्रेसका नेताहरू यो अलोकतान्त्रिक हरकतको साक्षी बन्नुहुन्न। उनीहरूले यसलाई जसरी पनि रोक्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली र उनको पार्टी नेकपा एमाले पनि यो नचाहिँदो झमेला सिर्जना गर्नेतिर लाग्नुहुन्न। त्यसै पनि यसअघि दुई पटक सरकारको नेतृत्व गर्दा प्रधानमन्त्री ओली मूलत आफ्नै कदमको चक्रव्यूहमा परेर सत्ताच्युत हुनु परेको थियो। त्यसबाट पाठ सिकेर प्रधानमन्त्रीले अहिलेको यो गलत कदम सच्याउनुपर्छ। समाजको गतिलाई रोक्न खोज्ने सामाजिक सञ्जाल विधेयक संसदबाट तत्कालै फिर्ता लिनुपर्छ। यसको निम्ति संसदको सत्तापक्ष प्रतिपक्ष सबैतिरका सर्वाधिकार प्राप्त सांसदहरूले एकमुख भएर आवाज उठाउनुपर्छ र यसमा सबभन्दा बढी सरोकार आम नागरिकले राख्नुपर्छ। किनभने सोसल मिडिया भनेको आम नागरिकलाई प्रविधिले दिएको उपहार हो। अहिले सरकारले यो उपहार नै खोस्न खोज्दैछ।